अपि कम्पनीको जुन अध्यक्षजी हुनुहुन्छ आज हाम्रो माझ, उहाँलाई स्वागत छ तपाईँलाई।
धन्यवाद।
जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 23 मा जुन यो विद्यालय रहेको त्यसमा तपाईँहरू आज शैक्षिक सामग्री वितरण गर्नुभएको के उद्देश्यले गर्नुभएको?
हाम्रो मूल उद्देश्य भनेको कम्पनीले जहाँ प्रोजेक्ट हामीले बनाउँछौँ त्यसमा चाहिँ हामीले त्यस ठाउँमा चाहिँ हामीले हरेक ठाउँमा चाहिँ विकट ठाउँमा कुनै न कुनै एउटा सानो भए पनि सहयोग गर्दै आएकोमा चाहिँ हामीले यस स्कुललाई चाहिँ विद्यार्थीहरूको खुट्टामा जुत्ता र बोक्ने ब्यागको समस्या देखेको भएर हामीले त्यो सानो सहयोग कम्पनीबाट गरिरहेछौँ। आज त्यही उद्देश्य हो हाम्रो। यो हाम्रो 8 मेगावाटको सोलर आयोजना जहाँ हामी बनिरहेछौँ यही नजिकै छ, त्यसकै अन्तर्गतमा हामी हाम्रो सिएसआर अन्तर्गत यो कार्य गरिरहेछौँ।
जस्तो अध्यक्षजी यो कम्पनी बस्दाखेरि यहाँ कतिजना रोजगारीहरू पाइन्छ?
अहिले हाम्रो कम्पनीमा विभिन्न ठाउँमा हाम्रो आयोजना भइरहेको छ। करिब 300 कर्मचारीहरूले चाहिँ काम गरिरहनु भएको छ।
तपाईँ जुन उत्पादन गरेर जुन प्रोडक्ट सुरु भएको छ सुरु भएको छ छैन?
हाम्रो विभिन्न ठाउँमा हामीले काम गरिरहेका छौँ र यहाँ परवानीपुरमा चाहिँ हाम्रो अब 6 महिनाभित्र हाम्रो यो आयोजनाको सुरु हुन्छ।
जस्तो यो उत्पादन भइसकेपछि कम्पनी बनिसकेपछि त्यहाँ गाउँभरिमा त्यो वातावरण जुन प्रदूषणको कुरा जुन आइरहेछ त्यो कस्तो के हो?
यो सौर्य आयोजनाबाट प्रदूषण भन्ने त हुँदै हुँदैन होइन, यो त ग्रिन एनर्जी हो होइन। अब त्यही नै हो, प्रदूषण भन्ने चाहिँ हुँदैन।
तपाईँको कम्पनीको वरिपरि बासिन्दाहरू छन् जुन जनताहरू छन्, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो भनेको देश विकासको कार्य हो होइन, सबैजनाले सहयोग गरिदिनु होला। हामीले धेरै ठाउँमा यसै कार्य गर्दै आइरहेको छौँ, सबै ठाउँमा सहयोग गरिदिनु भएको छ। त्यसै गरी यस कार्यमा पनि यस जितपुर महानगरपालिकाहरूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद।
हजुर।
नेपालमै यो इनर्जीको जुन एउटा माग छ, त्यो मागलाई चाहिँ पूर्ति गर्नको लागि जुन अहिले भर्खर हाम्रो सञ्चालक द्वारिका सरले भनिसक्नु भएको छ, 8 मेगावाटको हामी यहाँ चाहिँ जुन कम्पनीले उत्पादन गर्न गइरहेको छ, यो 8 मेगावाटले यो औद्योगिक क्षेत्रमा पक्कै पनि यसले विद्युत आपूर्तिमा चाहिँ हामीलाई भोलिको दिनमा सहयोग गर्नेछ। सँगसँगै आफ्नो व्यावसायिक यात्रालाई मात्रै नहेरेर समाजमा पनि केही गर्नुपर्छ भनेर जुन एउटा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भन्दै यस कम्पनीले चाहिँ यस आधारभूत विद्यालय, आदर्श आधारभूत विद्यालयमा चाहिँ यो साना साना भाइ बहिनीहरूमा चाहिँ जुन शैक्षिक सामग्रीहरू वितरण गर्न गइरहनु भएको छ, एकदमै सराहनीय कार्य छ। भोलिका दिनहरूमा पनि यस क्षेत्रका धेरै क्षेत्रहरूलाई समावेश गरेर यहाँहरूको साथ सहयोग रहने नै छ भन्ने पनि मैले आशा लिएको छु र आगामी दिनहरूमा यस कम्पनीको नि उत्तरोत्तर प्रगति।
वर्षदेखि यो बारा पर्सा कोरिडोरमा जग्गा खोजिरहेको थियो। कम्पनी एक वर्ष पहिला पनि स्थापना हुनुपर्ने जग्गा नपाएर बसिरहेको थिएन। तर हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाका 14 नम्बरका मेरो प्रिय साथी भरतजी भेट्नुभयो। उहाँ कुरो राख्नुभयो यस्तो यस्तो छ सोलर प्लान्ट यहाँ राख्नको लागि। मैले भने एकदम राइट, राम्रो छ, किनभने रुख लगायो भने फल फलिन्छ, त्यसपछि फल खान पाइन्छ। त्यसले गर्दा यो अपि पावर कम्पनी लिमिटेड मैले बुझ्दा यो जनताको कम्पनी हो, यो हाम्रो कम्पनी हो, किनभने यो प्रत्येक चिजले जनतालाई नै उपलब्धि भइरहेछ भनेर त्यसमा म लागेर यो अपि पावर कम्पनी लिमिटेड हामी यहाँ जितपुर सिमरा 23 मा स्थापना गराउन लाग्यौँ। र खास गरी अस्ति हाम्रो यहाँ सञ्जु सर, यहाँ कम्पनीका सञ्चालक सर हुनुहुन्छ, हामी यहाँ उहाँ आफ्नो कम्पनी फिल्ड भिजिट गर्दा आउँदा मेयर साहबले एउटा कुरो राख्नुभयो विद्यालयको विषयमा। एकचोटि त्यहाँको बच्चाहरूको हाल हेर्नु, त्यहाँ खुट्टामा जुत्ता छैन भनेर उहाँ आएर आफै स्वयं विद्यालयमा भिजिट गरेर जानुभयो। त्यो बच्चाहरूको स्थिति हेरेर म आज गर्व लाग्छ, किनभने हामी पनि जनप्रतिनिधि भएर हिजोको दिनमा वितरण गरेछ, तर उहाँले आफ्नो मनले आफ्नो विवेकले जुन यो बच्चाहरूलाई जुत्ता र ब्याग र कापी उहाँले गर्नुभएछ कि किन कि भने मान्छेले वितरण गर्छ नामको लागि, तर उहाँले पक्कै मैले विश्वास गरेको छु कि यो बच्चाहरूलाई माया गरेर बलियो र टिक्ने एक वर्ष काम चल्नु भनेर म धेरै कुरो भन्दैन। विशेष गरी म सञ्जीव सरलाई, अपि पावर कम्पनी सञ्चालकज्यूहरूलाई धन्यवाद दिँदै आफ्नो दुई
कम्पनी हो। यसमा 1,91,000 शेयरधनी हुनुहुन्छ। भोलि यो कम्पनीको सञ्चालक, यो कम्पनीको चाहिँ क्यारे इन्जिनियर, यो कम्पनीको चाहिँ क्यारे सिओ यही ठाउँबाट तपाईँहरू यी विद्यार्थीहरूबाट उत्पादन हुनेछ र यी यस्ता कम्पनीहरू यी विद्यार्थी साथीहरूले चाहिँ के अरे नेतृत्व गर्नेछन् भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले यो चाहिँ नेतृत्व गर्नेछन् भन्ने कुरा पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यो कम्पनीलाई
चाहिँ भविष्यमा अगाडि बढाउने र भाइ बहिनीहरूले पनि यसको लागि एकदम सहयोग गर्नुपर्छ भन्ने हुँदै यो कम्पनीलाई चाहिँ शुभकामना, बधाई तथा भविष्यमा सफलताको म कामना व्यक्त गर्दछु। यति भन्दै छोटो मिठो।